टिका लगाइदिइहाल्ने त हो नि है।
ओम मङ्गलम मङ्गलम यस्तै है, यस्तै गरी त मितिनी त अनि कत्रो कत्रो पूजा गर्छन् मान्छेले।
होइन कहाँ बिहा अरे तर
अनि
नरिसाउ मितिनी चाहिँ गीत बजाउने तर फेरि
नै त्यो पछि हालिदिन्छु,
कसरी?
वा आँखै लगाइले यार यिनीहरूले त मेकअप नदेखाउनु भनेको।
के
उसको दुःख मेरो दुःख,
पछाडि ब्याकग्राउन्ड हालिदिन्छु कि म।
उसको सुख मेरो सुख, दुःख सुख साथ साथ गर्नु होला
ओके। तर यो टिको मात्रै हो नि, पछि भयङ्कर ठुलो गर्नुपर्छ।
पर्छ।
हो एउटा बिहाभन्दा ठुलो उ गर्छ नि मान्छेले।
यो अहिले नामको मात्र मित भयो भोलि कमाएर आएपछि हो कि नै बिहाभन्दा ठुलो गर्न पर्छ।
ल
त्यही हो।
पुरा घर जाने मितिनी भइदियो ल आइहालिहाल्यो।
ल।
ल ल, तपाईँले फोटो खिच्नु त, तपाईँले फोटो खिच्नु न अँगालो हालेको।
नमस्कार। ल आऊ छोरी बिचमा
म किन त्यहाँ कास्टिङ गर्नु जाने हो बिचमा नै लाउने होइन टिका छोड्दैन दसैँ लाजा मर्नु
टिका लाउनु जाने। अब मितिनी आइज न
मित उता उता
आइज
नाइका लाउनु
के लाज हुन्छ र?
उता मितिनीको टिको बोकेर यता छोरीको टिको केही हुन्न।
यस्तो होइन कि के टिका लाउनु अलिकति टुक्क मात्र फेरि एकचोटि
छिटो आइज। त्यही त नि यसले ऊ भन्छ भनेर हो कि नकाट्नु राम्रो लाग्छ भनेर।
के हुन्छ के हुन्छ भने राम्रो हुन्छ भनेर।
कस पर्खिन।
मितिनी मितिनी
आऊ भाइ,
तपाईँ भाइ बुहारी भए, म मजु भएँ। आजबाट अलि राम्रोसँग मान सम्मान गरेँ।
आऊ भाइ। मेरो भाइलाई राम्रो होस्, छिटो भिजा लागोस्, खुरुर छिटै उठ्न परोस्।
ल सबैलाई एकचोटि सर देखाइदिएर है। ल म पनि नमस्कार गरिदिउँ। ल नमस्कार दिदी।
नमस्कार।
अब उसले
आजबाट हामी अबाजु बुहारी भयौँ है। मैले हिजै भनेको त हामी कति धेरै लपक्कै लगाइदिनु त मितिनीले टिको।
तर हजुर घरै बस्ने भनेर के।
त्यो 5 राख्नु पर्दो म त 5 मात्रै भयो।
ल यता फर्किनुहोस् एकचोटि।
ल छोरी ल लौ बुहारी, लौ कि छिटो। तिमी पनि त्यही छोरी जस्तै त हौ कि भाइले चाहिँ छैन।
नै पर्दैन मलाई, नै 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 पर्दै पर्दैन।
भाइलाई पर्दैन कि
भाइको 5 रुपियाँ
उसमा बचत गरेर राखिदिनु होला पछि ब्याजसँग दिनु।
मितिनीले दिएको हो, यो छुट्टै राख्ने हो, साटेको पैसा नि त।
बचत गरेर राखिदिनु होला मेरो पैसा। लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला है।
सस्तोमा छ अब त मिलाएर मिलाएर
त्यो अब त छोरीहरूले बेसी दिने
छोरीलाई त पड्काउनु नि त मिलेको अरे।
मिल्यो मिल्यो त्यो त मिल्यो।
आफ्नै छोरी त हुन्।
त्यो त लट्ठीले पड्काउन नि पाइयो।
मैले नै भन्दिनँ।